चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो।
गर्दा गर्दै पनि एउटा जस पनि पाउँदैन, कहिलेकाहीँ ए यस्तै नै रहेछ भन्ने लाग्दैन दाइ?
लाग्दैन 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 लाग्दैन। किन लाग्दैन भनेदेखि मेरो बुवाको मृत्युसँग जोडिएको कुरा हो यो।
लाग्दैन।
होइन होइन
तैपनि भएको प्रपर्टी, भएको पुर्ख्यौली सम्पत्ति नै
होइन, यो सम्पत्ति
होइन होइन, त्यो होइन,
एउटा के अरे ऊ गरेर त उहाँले सेवा गरिराख्नु भएको छ नि,
सकियो सकियो भने त्यसमा चाहिँ एकदम
हो
होइन र?
गर्व लाग्छ। तर उहाँले कहिले पनि सम्पत्ति सकियो
त्यसमा मलाई खुसी लाग्छ।
त्यही त नि।
अथवा मेरो पैसा सकियो अथवा मैले किन गरेँ होला भन्ने त्यो कहिले पनि छैन।
मलाई पनि रक्सी खाएर जिन्दगीलाई त्यो तरिकामा पुर्याइसकेको मान्छे म आजभन्दा 2 वर्ष अगाडि होइन, बिचमा म अरूलाई खानु हुँदैन भनेर क्लास लिँदै नेपाल अधिराज्यमा 52वटा जिल्लामा त नपुगेको सेन्टरै छैन।
जस्तै उहाँको पहिलाको जुन त्यो लाइफ थियो, अहिले तपाईँले पनि साथ दिँदै आउनु भएको छ होइन, पहिलाको लाइफ र अहिलेको लाइफमा कतिको चेन्जेस छ विनय सरको?
होइन, धेरै परिवर्तन आएको छ। हुन त मैले भेट्दाखेरि नै उहाँको जीवनमा धेरै परिवर्तन आइसकेको थियो। मैले उहाँलाई भेट्दाखेरि उहाँको विगत अरूबाट सुनेको अथवा म आफूले अन्तर्वार्ता लिँदाखेरि उहाँले त्यो कुराहरू भन्नुभएको, उहाँको पुरानो लाइफ त मैले देखिनँ होइन, तैपनि सुनेको हो र सुन्दाखेरि चाहिँ धेरै नै परिवर्तन भइसकेको छ।
सुन्दा चाहिँ
यो परिवर्तन सायद कसैले कल्पना गरेको थिएन होला। उहाँको परिवारले, बहिनीहरू, भाइहरूले अहिले पनि भन्नुहुन्छ हामीले सोचेका थिएनौँ कि हाम्रो दाइ यस्तो हुनुहुन्छ अथवा एउटा उदाहरणीय व्यक्ति बन्नुहुन्छ भनेर सोचेका थिएनौँ भनेर भन्नुहुन्छ कि यति धेरै चेन्ज मलाई लाग्छ धेरै कम व्यक्तिहरूको जीवनमा आउँछ। अघि नै उहाँले भन्नुभयो स्वीकार गर्न जरुरी छ। उहाँले आफ्नो जीवनलाई स्वीकार गर्नुभयो, आफूले गरेका गल्तीहरूलाई स्वीकार गर्नुभयो र आज मैले के गर्नुपर्ने हो त्यो कुराहरूमा विशेष ध्यान दिएर चाहिँ अगाडि बढ्नुभयो र आज म एउटा बिनयजङ्ग सहित होइन
अघि
विनय सरलाई पनि
नै सरले त्यही क्वेसन गरिरहनु भएको थियो नि,
यही प्रश्न विनय सरलाई पनि, पहिलाको त्यो लाइफ देख्दा र अहिलेको यो लाइफ देख्दा अलिकति पश्चाताप
होइन? ओहो, पश्चाताप नो रिग्रेट्स। मलाई पश्चातापै लाग्दैन।
लाग्दैन?
जब पश्चाताप गर्न थाल्छ होइन, चिन्ता से चतुराई घटे, दुःख से घटे शरीर, पाप से लक्ष्मी घटे कहे गए दास कबीर भन्छ नि त। जति चिन्ता गर्यो मान्छेको एक्टिभनेस, मान्छेको त्यो हुन्छ नि सोच्न सक्ने, त्यो चाहिँ घट्दै जान्छ अरे क्या। चिन्ता से चतुराई घटे, एक्टिभनेसै घट्छ मान्छेको। त्यही भएर चिन्ता गरेर रिग्रेट्स, नो रिग्रेट्स। हामी जस्तो व्यक्तिहरूलाई तपाईँ प्रत्येक सुधार केन्द्र, प्रत्येक चाहिँ नि उपचार केन्द्रका व्यक्तिहरूलाई भन्नुहोस्, हिजोको दिनबाट तपाईँलाई पश्चाताप छ कि छैन भन्छ, no regrets. Every bad days, every bad days, every पाठ सिक्ने हो नि sir.
छैन, लाग्दैन, लाग्दैन, लाग्दैन। त्यो पहिला म गलत
Every bad days has a good experience. मैले बाँचेको जीवन अहिले लाखौँको लागि सपना हुनसक्छ, हेर्नुहोस्।
ए अहिले चाहिँ पहिला पाठ चाहिँ मैले सिकेँ है जस्तो लाग्छ।
सिकेँ बकाइदा पाठ, त्यही सिक्या भएर त म अहिले अरूलाई हुँदैन है, ए है यसले यस्तो बनाउँछ, मैले भोगेको छु नि त। त्यो पैसा नभएको बेला, सुत्न नसकेको बेला, निदाउन नसकेको बेला, रक्सीले बाटोमा सुतेर समाजले थुक्या बेला, आफन्तले छोडेर गएको बेला, एक्लो भएर बस्नु परेको बेला, घरमा खाने चामल छैन होइन, एउटा पकाउने ग्यास छैन, केही छैन होइन। मैले त्यो मेरो त्यो लाइफको त्यो बेलाको त्यो 3 वर्ष त मैले कसरी बाँचेँ होला होइन। मेरो घर त एउटा पार्टी बुढाले सफा हुन्छ, पार्टीमा त मान्छेहरू आएर टाइम टाइममा बस्ने जाने गर्छन् नि त। मेरो घर
दाइ हुन त पहिला अघि पनि हामीले कुरा गरिहाल्यौँ, सबैभन्दा आफ्नो मन हो होइन, अरू कसैले सुधार्न सक्दैन, पहिला आफूले आफूलाई सुधार्नु पऱ्यो। अहिले तपाईँलाई लाग्छ लाग्दैन म कुनै कुलत बाटोमा फसेको मान्छेलाई चाहिँ म सुधार्न सक्छु है भन्ने लाग्छ लाग्दैन?
असाध्यै असाध्यै लाग्छ र सुधारी पनि रहेको छु धेरैलाई। अहिलेसम्म 13 वर्षको अन्तरालमा 13,000भन्दा बढी भइसक्यो होला होइन। मैले नयाँ जीवन दिएका व्यक्तिहरू। तपाईँ पशुपति क्षेत्रमा हामीले लास लगेको बेलामा तपाईँ कहिलेकाहीँ आउनुहुन्छ, त्यो ठाउँमा तपाईँले भनौँ न चिया बेच्न थर्मसमा लिएर आइरहेको व्यक्तिहरू देख्नुहुन्छ। उनीहरूले हामीसँग पैसा लिएर म उनीहरूसँग ठट्टा गर्छु, जिस्किन्छु। ती व्यक्तिहरू पशुपतिमै लडेर, पशुपतिमै मागेर, पशुपतिमै बिचरा चाहिँ नि भनौँ त नि एउटा खान नपाएर होइन, एउटा चाहिँ नि भनौँ न के अरे लतको कारणले गर्दाखेरि पशुपतिमै, पशुपतिको सेरोफेरोमा, पशुपतिको चाहिँ नि त्यो ठाउँमा बाटोमा त्यो पेटीमा सुतेर बस्ने भाइहरू हुन्थे।
हजुर।
ती व्यक्तिहरूले मैले आफैले लगेर निःशुल्क उपचार गराएँ होइन, आफ्नै के अरे त्यो उपचार केन्द्रमा। र त्यो निःशुल्क उपचार गराएपछि उनीहरूले जब सेन्टरबाट बाहिर आउने बेलामा उनीहरूले नयाँ जीवन पाए, जीवन बुझे, जीवन भोगे। मैले बाँच्नुपर्ने, मैले जीवनलाई जीवनको शर्तमा बाँच्नुपर्छ भन्छन् क्या। जीवनलाई जीवन जस्तै गरेर बाँच्न जानेन भनेदेखि मान्छे फेरि अर्कै बाटोमा लाग्छ। भनेपछि मैले उनीहरूलाई भनौँ त्यो सिकेँ उनीहरूले। त्यसपछि अब गएर के गर्छु, घर छैन, आफन्त छैन, कोही छैन, इष्टमित्र छैन होइन, अब गएर के गर्छु भनेपछि दाइ तपाईँले जे भन्नुहुन्छ दाइ म एउटा सानो के व्यवसाय गरेर बस्छु भनेपछि के गर्छस् त, के गरौँ दाइ, मेरो मैले देखिरहेको ठाउँ त पशुपतितिर चिया बेचेर बस्छु गर्छ सक्छस् भने हुन्छ दाइ, दुईवटा थर्मस हो भने म पशुपतिमा चाहिँ आफै एउटा सानो कोठा खोजेर चिया पकाएर चिया बेच्छु भने। आज त्यहाँ 5जना 7जना व्यक्ति छन् जुन मैले उपचार केन्द्रमा लगेर सही बनाएर जिन्दगी बुझेँ, अहिले बिहा गरेर सानो कोठा खोजेर भनौँ न बिहान दिउँसो बेलुका भनौँ दुई दुई थर्मस चिया, एउटा कालो चिया, एउटा दुधाले चिया लिएर आएर चिया बेचेर बस्छन् पशुपतिमा। म पशुपति गएँ कि बिन्दै आएको छ अरे व्यापारी लास लिएर भन्ने बित्तिकै चिया लिएर आउँछन्, म उनीहरूसँग ठट्टा गर्छु होइन, उनीहरूसँग हाँस्छु। त्यो भएर जिन्दगी सफा गर्न सकिन्छ। तर मेरो विगतको कुरा गर्नुभयो तपाईँले, विगतसँग तपाईँको पश्चाताप छ कि छैन भन्दाखेरि म कहिले पनि त्यस्तो पश्चाताप गर्दिनँ, किनकि हिजोको दिनबाट मैले पाठ सिकेको छु, अबको दिनमा मैले त्यस्तो गर्नु हुँदैन। हिजोको दिनबाट मैले साँच्चीकै लेसन सिकेँ होइन, past is my best teacher भन्छ नि, हो मेरो पास्टले चाहिँ मलाई एउटा साँच्चीकै राम्रो शिक्षा दिएको छ। त्यही भएर अरू मान्छेहरूलाई त्यस्तो गर्नु हुँदैन
म दाइको थोरै विगत नै कोट्याएँ। यो कुलत बाटोमा चाहिँ कसरी लाग्नुभयो दाइ, किन लाग्नुभयो तपाईँ चाहिँ?
होइन। त्यो मैले भनिनँ त्यो जमानामा वान्स अपन टाइम बाउ महालेखाको सहसचिव, ललितपुर जिल्ला महालक्ष्मी नगरपालिकामा घर, 18-20 रोपनी जग्गा, खाना लाउनु दुःख थिएन। बाउ हाकिम भनेपछि हामीलाई 10-20 रुपियाँ त्यो जमानामा भनौँ, अब अहिले त 1000-1500 जस्तो हुन्थ्यो। 10-20 रुपियाँ बाउले भनौँ न खाजा खान दिने, ल बाबुला लाउनलाई अरूभन्दा स्ट्यान्डर्ड। जाउलोखेल एकान्त कुना मेरो मामु घर, म हुर्केको चाहिँ जाउलोखेल एकान्त कुनामा, जाउलोखेल सहर होइन, मेरो रहन सहन त्यतातिर भयो।
तपाईँ अलिकति सम्पन्न हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँ कुलत बाटोमा लाग्नुभयो भनेर बुझौँ।
होइन सुन्नु न, होइन मैले भन्न खोजिरहेको सम्पन्न र विपन्नको कुरा हुँदैन। त्यसपछिबाट साथीसँग त्यस्तै भयो। त्यसपछिबाट बिस्तारै बिस्तारै रेडियोमा बोल्न लागेँ होइन। रेडियोमा बोल्दै गरेको पनि अहिले त म 27-28 वर्ष भइसकेको छ। आज पत्रकार महासङ्घको चुनाव मैले पनि भोट हालेँ।
ए
त्यो बेलामा मैले त्यो के परिचय पत्र लिइसकेँ, साथीभाइले ए अब के अरे भोट हाल्न आइज पनि भने। भनेपछि त्यो गर्दै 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 जाँदाखेरि म त रेडियोमा बोल्ने मान्छे यार। त्यो बेलामा रेडियोमा बोल्दाखेरि हामी मात्रै थियौँ रेडियोमा बोल्ने, रेडियो नेपाल भन्ने हुन्थ्यो अथवा भनौँ न के एफएम भन्ने हुन्थ्यो, गाउँमा सबैले रेडियो सुन्ने, वा विनयको आवाज आयो, विनयको यो बोल्यो यो बोल्यो भन्ने। अनि ठुल्ठुला मान्छेहरूसँग, साना होइन कि बाउ लेभलका मान्छेहरूसँगको उठबस, वा वा यार क्या बोलिस् होइन, अलिकति खा, ए गजब छ यार, एउटा सम्मान माया गर्ने भनौँ, इज्जत दिने। अनि म त ठुलै भएको कि क्या हो भन्ने खालको कुरो।
ए
एक त घर परिवार पनि अब मेरो सम्पन्नै, अनि बाउले पनि माया, म फलाना छोरो, घमण्ड, too much ego will kill your talent भन्छ क्या। धेरै घमण्डले पनि मान्छेको खुबीहरूलाई नष्ट गर्दै लान्छ अरे होइन। त्यही भएर चाहिँ नि त्यो तरिकाले गर्दाखेरि बिस्तारै बिस्तारै मतलब खानै पर्ने चिज हो कि क्या हो त भनेर आजभन्दा 18-20 वर्ष अगाडि बिस्तारै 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 गर्दाखेरि खान थालेँ। अब कतिपय मान्छेले म्यानेज गरेर खाइरहेछन्, मैले नखानुहोस् भनेकै होइन, मिलाएर खाने मान्छे 4-3 थरीका हामी के अरे ड्रिङ्करहरू हुन्छौँ होइन। जाँड खाने मान्छे 3 थरीका हुन्छन् हेर्नु, भित्र भित्र पढ्नै पर्छ, यस्ता यस्ता कुराहरू सिक्ने हो त्यहाँ होइन, त्यहाँ जिन्दगी सिक्ने हो।
कस्तो कस्तो?
एउटा सोसियल ड्रिङ्कर, एउटा सोबर ड्रिङ्कर, अर्को क्रोनिक ड्रिङ्कर। रक्सीकै कुरा गर्ने हो भने है, सोबर ड्रिङ्कर भनेको कस्तो भनेदेखि उसले प्रत्येक दिन खान्छ होइन, तर घरमा श्रीमतीले पनि थाहा पाउनुहुन्न, बाबुआमाले पनि थाहा पाउँदैनन्, तर प्रत्येक दिन उसले खाइरहेछ, आफ्नो काम गरिरहेछ, व्यापार गरिरहेछ, बिजनेस गरिरहेछ, साथीभाइलाई त्यही तरिकाले उसले चाहिँ कन्भिन्स गरेर हिँडिरहेछ। अलिकति चट्ट खान्छ त्यहाँ, भनौँ न पार्टी होला के होला अथवा गेट टुगेदर होला होइन, भनौँ न केही मिटिङ होला, खान्छ नि, खाइरहेछ एक दुई प्याक टक्क, तर घरमा पत्तै छैन कसैलाई पनि। सोबर ड्रिङ्कर क्या, एकदम कसैलाई थाहा छैन, खान्छ भन्ने पनि थाहा छैन, तर उसले खाइरहेको हुन्छ थोरै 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 बेलुका साथीभाइसँग एक्लै बसेर खाने चाहिँ भट्टीमा बसेर खाने होइन कि त्यो हुन्छ नि त आफ्नो मिटिङ सिटिङमा, त्यो सोबर ड्रिङ्कर हो। अर्को चाहिँ सोसियल ड्रिङ्कर भन्ने हुन्छ। सोसियल ड्रिङ्कर भनेर चाहिँ समाजमा पढ्दाखेरि अब कहिले जात्रा मात्रा दायाँ बायाँ श्राद्ध पार्टी पिकनिक बिहा बटुलमा जाने अनि खान्छ नि खाने, तर ऊ लत नबसाल्ने क्या होइन। ए यसले खान त खाएको देखा हो, तर खाएर न झैझगडा छ, न घर बिग्रिरहेको छ, आफ्नो काम गरिरहेछ, परिवार पालिरहेछ, परिवार हेरिरहेछ, समाजमा उसको मान सान स्ट्यान्डर्ड सबै चिज ठिक छ होइन, खाइ पनि रहेछ, त्यो त्यस्तो खालको खाएर चाहिँ लतपत गरेर दायाँ बायाँ गरेर हिँड्ने पनि छैन, त्यो चाहिँ एकदम सोसियल ड्रिङ्कर। अर्को क्रोनिक ड्रिङ्कर भनेको चाहिँ कस्तो भनेदेखि क्रोनिक, त्यो नभइकन नहुने, रक्सी नभइकन नहुने, बिहान उठेपछि आँखा खोल्यो रक्सी खाएर लत लाग्यो, बिस्तारै खान थालेँ, त्यो लत हो।
कारण चाहिँ के होला दाइ त्यो लत लाग्यो? तर मान्छेलाई यो लत चाहिँ कसरी लाग्छ दाइ, किन लाग्छ दाइ?
लत कसरी लाग्छ भनेदेखि अब त्यही हो, मैले अघि नै भनेँ नि, यो किन नखाने, खाने, हिजो अलिक एक गिलास खायो त्यसपछि
होइन होइन, त्योभन्दा पनि मान्छे कुनै तनावले पनि खाइरहेको देख्छौँ हामीले, होइन होइन, कुनै होइन होइन सुन्नु न, कुनै अलिकति यो फ्री भएर पनि खाइरहेको हामीले देख्छौँ होइन।
होइन त्यो बाहना हो, बाहना।
यो प्राय मान्छेहरू यसरी बिग्रेको हामीले देख्छौँ क्या।
पानी परेर पनि खाएको देख्नुभयो होला, त्यही त होइन, आज पानी परेर पनि खाएको देख्नुभयो होला, आज गर्मी भएर पनि खाएको देख्नुभयो होला, आज किन खाएको जाडो भएर पनि खाएको देख्नुभयो होला, आज किन खाएको खुसी यार क्या खुसी छ आज देख्नुभयो होला, आज किन खाएको त दुःख लाएर चिन्ता टेन्सन छ भने खाएको देख्नुभयो होला। यहाँ घाम लाग्यो भने खाइदिने, पानी पऱ्यो भने खाइदिने, शीतल भयो भने खाइदिने, जाडो भयो भने खाइदिने, पानी पऱ्यो भने खाइदिने, घाम लाग्यो भने खाइदिने, झरी लाग्यो भने खाइदिने, खुसी पऱ्यो भने खाइदिने, दुःख पऱ्यो भने खाइदिने, त्यो चाहिँ बाहना हो क्या, त्यो बाहना हो होइन।
ए
त्यो बाहनै बाहनाले चाहिँ मान्छेको जीवन नै बाहना बन्छ। यो हाम्रो भित्र भित्र अनि म चाहिँ नि तपाईँले भन्नुभयो यो त भित्रका कुराहरू भए, यो सेन्टरभित्र चाहिँ नि म प्रायः जसो मेरो आफ्नै सेन्टर पनि भएर होइन, कहिलेकाहीँ मलाई रिलिफ हुनको लागि म कहिलेकाहीँ चाहिँ मैले अघि नै भनेँ नि होइन, अब तपाईँ भनौँ न, यो तपाईँकै मिडियाको कुरा गरौँ होइन, तपाईँको मिडियाको कुरा गरौँ, एउटा जमाना थियो है, यो चाहिँ हालिदिनु होला, एउटा यस्तो जमाना थियो कि काण्ड खिच्ने, काण्ड बनाउने, काण्ड खिच्ने, काण्ड बनाउने, काण्ड खिच्ने होइन, झगडा पारिदिने त्यही खिच्नु जाने होइन, उसलाई उचालिदिने, उसलाई उचालिदिने, दुईतिर झगडा बनाइदिने, त्यही खिच्ने, दुईतिर काण्डै काण्ड, काण्ड बनाउने, काण्ड खिच्ने भन्ने एउटा काण्डको थियो नि त।
यसमा चाहिँ तपाईँ पनि पर्नु भएको थियो जस्तो लाग्छ।
पारेँ नि मलाई पनि, अरूले मलाई काण्ड बनाइदिए, म काण्डमा पर्ने, अब मलाई के थाहा होइन भनेपछि अब उनीहरूको त्यो काण्ड है, भनेपछि त्यो एक हेर्नु न, म तपाईँलाई भन्छु, त्यो एक जमानामा काण्ड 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 खिच्ने, काण्ड खिच्ने भन्थे। अब अहिले ती साथीभाइ सबैजनाहरू है, ती साथीभाइ छन् नि, मैले तपाईँलाई एउटा त्यही उदाहरण दिन खोजेको क्या, एक जमाना थियो काण्डै खिच्ने, काण्डै खिच्ने, काण्डै खिच्ने, त्यही साथीभाइहरू अहिले कोही राजनीति खिच्न थालेका छन्, कोही सामाजिक खिच्न थालेका छन्, कोही राम्रो बेसका चाहिँ भनौँ न खिच्न थालेका छन्। भनेपछि काण्ड खिच्दाखेरि यार डाङ डोङ खिच्दाखेरि त यार भ्युज त 4 लाख 5 लाख झ्याप्पै जान्थ्यो। अब अहिले सामाजिक खिच्दाखेरि 1 लाख 1.5 लाख 90,000 मात्रै भ्युज जान्छ है। कहिलेकाहीँ तपाईँलाई लाग्ला नि साला फेरि काण्डै खिचिदिउँ क्या हो, काण्ड बनाउँ कि क्या हो, काण्ड क्रिएट कसरी गर्ने, काण्ड हुन्छ नि त्यो काण्ड ठुलो एकै सुन्नु न, सुन्नु र्यापकै कुरा होला, मैले र्यापकै कुरा होइन, त्यो काण्ड छ नि त।
दाइ यो काण्डमा पछि जाउँला, म तपाईँको र्यापको
कहिलेकाहीँ तपाईँलाई त्यो फेरि मैले रक्सी खाने मान्छेको कुरा गरेँ, रक्सी खाएरै जीवन बिगारिसकेका मान्छे र अलिकति सप्राएको मान्छे, अनि त्यो खाएको मान्छेलाई स्वाद हुँदैन। रक्सीले त भयो यार खाउँ कि क्या हो फेरि, खाउँ कि क्या हो फेरि भने जस्तो तपाईँहरूलाई अथवा धेरै साथीहरू अरू भन्नु तपाईँलाई भन्नु खोजेँ होइन मैले, एक जमाना थियो नि त, फेरि काण्डै बनाउँ कि क्या हो, काण्डै खिच्न जाउँ क्या हो हुन्छ नि त। तपाईँहरू काण्ड खिच्ने मन आयो कि तपाईँ क्यामेरा स्यामेरा बन्द गरेर बरु पर साथीभाइकहाँ जानुहुन्छ होला, अथवा कतै गएर बस्नुहुन्छ होला, अथवा क्यामेरा स्यामेरा कहाँ खिच्ने जस्तो हुँदैन भनेर मनलाई थाम्नुहुन्छ होला। मन थाम्नको लागि कहिलेकाहीँ घरमा बुढीसँग कुरा गर्नुहुन्छ होला, कहिलेकाहीँ आफै भात पकाएर बस्नुहुन्छ होला, कहिलेकाहीँ शान्त ठाउँमा गएर किन खिच्ने काण्ड, बरु अर्को कन्टेन्ट भोलि खिच्न जाने होइन, किन काण्ड फेरि राम्रोसँग युट्युब एउटा लाइनमा गइरहेको बेला फेरि काण्ड खिच्नु गयो भने फेरि त्यतैतिर होइन, अनि मेरो यो एउटा भनौँ युट्युबको बिग्रिन्छ भन्ने खालको सोच हो। त्यही भएर मलाई पनि रक्सी खाएर जिन्दगीलाई त्यो तरिकामा पुर्याइसकेको मान्छे म आजभन्दा 2 वर्ष अगाडि होइन, बिचमा म अरूलाई खानु हुँदैन भनेर क्लास लिँदै नेपाल अधिराज्यमा 52वटा जिल्लामा त नपुगेको सेन्टरै छैन होइन। मेरो एउटा काउन्सिलिङ विनय आइदियो भनेदेखि एउटा हिजो समाजबाट अपहेलित भएको व्यक्ति रक्सीको कारणले आज समाजले गर्नुपर्ने, राज्यले गर्नुपर्ने, समाजलाई नै केही उपलब्धिमूलक काम गरिरहेछ। हिजोको यस्तै सेन्टरमा बसेको मान्छे हो भनेर प्रत्येक सेन्टरले मलाई बोलाउँछ, त्यहाँ बोलाएर भात खान दिएर पैसा दिएर तपाईँलाई फ्री है पारिश्रमिक जाने आउने टिकट खर्च भनेर। भनेपछि प्रत्येक सेन्टरमा नेपाल अधिराज्यभरिका सेन्टरतिरका दाईहरूले अलि उहाँहरूले पनि हेर्नुभयो होला, उहाँहरूले मलाई बोलाउनुहुन्छ कि तपाईँ आएर उभिदिए मात्रै पुग्छ, किनकि हिजो तपाईँ पनि यस्तै सेन्टरमा बसेर समाजबाट अपहेलित भएको व्यक्ति, आफन्तबाट पर भएको व्यक्ति आफ्नै कारणले, तर आज यो सेन्टरभित्र बस्ने व्यक्तिलाई पनि तपाईँ उभिदिनु भयो भनेदेखि वा यो मान्छे यार हिजो हामी जस्तै सेन्टर बस्यो अरे, आज त हामी हेर आज राज्यले गर्नुपर्ने काम गरिरहेछ, समाजलाई नै काम गरिरहेछ, समाजकै लागि काम गरिरहेछ भनेर तपाईँलाई एउटा म्यासेज जान्छ, आउनुहोस् भनेर भन्नुहुन्छ। म नगएको सेन्टर छैन,
दाइ तपाईँलाई चाहिँ पहिला समाजबाटै अपीलित मान्छे, अहिले चाहिँ समाजले नै वाइ वाइ भनिरहेछ, तपाईँले केही बुझ्नुभयो अहिले जस्तो कुलतबाट एकदम टाढा रहनु भएको छ होइन? जस्तै अहिले तपाईँको त्यो र्याप सेन्टरमा चाहिँ एकचोटि हाल्यो ए फेरि सुध्रेन यार, फेरि यो हाल्नु, त्यस्तो मान्छेहरू छन् कि छैन?
मौकामा त्यो चान्सै छैन, हाम्रोमा त्यो चान्सै छैन, छैन।
छैन। एकचोटि हालिसके पछाडि त्यो मान्छे सुध्रेरै जान्छ।
बस्छ भित्र। मैले तपाईँ हिजो तपाईँहरू आउनु भएन के अरे है, हिजो सोबी सर आउनु भएको थियो, अनि त्यहाँभित्रको इन्भाइरोमेन्टले नै मान्छेको आदि ऊ हो यार भन्ने हुन्छ होइन। फेरि त्यो भित्र दिनको 3टा क्लास हुन्छ होइन, बिहान टाइममा उठ्ने हो, टक्क टाइममा उठ्ने होइन। अनि त्यहाँ एउटा एक तरिकाको अनुशासन त हुन्छ हुन्छ, त्यहाँभित्र एकले अर्कालाई त भन्न पाइन्न, दाइ तपाईँ, दाइ तपाईँ, मभन्दा सानो भए पनि मभन्दा ठुलो भए पनि एकले अर्कालाई दाइ भन्ने हो। त्यहाँ भनौँ न म सञ्चालक भएँ होइन रियाबको, अर्को चाहिँ हाम्रो सञ्जीव डाइरेक्टर साहब हुनुहुन्छ होइन, भाइ नै हो उमेरमा, तर उसले मलाई दाइ भन्छ, म उसलाई दाइ भन्ने। भित्रको चाहिँ एउटा सिस्टम दाइ दाइ भन्ने सम्मान, एकले अर्कालाई सम्मान गर्दै कसैले त्यहाँभित्र पिट्ने, झापो हान्ने, त्यो उ गर्ने, त्यो हिजो अघि न सुबेशले भन्नुहुन्थ्यो नि के अरे कनिका र तोरी केलाउनु लाउने, त्यो वान्स अपन थियो एक जमानामा होइन। त्यो चाहिँ नि भर्खर भर्खर रियाब खोल्दाखेरि अब यसै गरी गर्नुपर्छ होला भन्ने खालको हिसाब थियो। अब अहिले
खासै त्यो कनिका र तोरी केलाउने भने खासै ठुलो कुरा पनि त होइन, उसलाई बिजनेस के अरे अलिकति इङ्गेज व्यस्त
व्यस्त बना
ए सर त्यो भने के भनेदेखि हेर्नुहोस्, अलिकति कनिका दियो, अलिकति चामल हालिदियो, अलिकति तोरी हालिदियो ल भनौँ न सपोज मानौँ, अनि त्यो केलाउने।
राख्नलाई होइन।
अब मान्छे घरमा एक्लै बस्दाखेरि के हुन्छ, गाँजा खाने अथवा जाँड खाने मान्छेले जाँड कहिले खाँदैन, जाँड कहिले खाँदैन, जाँड कहिले खाँदैन, त्यतिकै बस्यो भनेदेखि त रक्सी त्यो बेला खाथेँ, त्यो बेला खाथेँ हुन्छ नि त होइन। अब त्यो तर उसलाई चाहिँ एङ्गेज क्या यो ल यो यति केला त भनेपछि त्यो चामल यतातिर राख्ने भयो भनेपछि यतातिर चामल केलाउन थाल्छ। त्यो दिमाग त उसको त्यहीँ गयो नि त, उसको त्यो उसको चाहिँ नि एउटा चोइस अफ केमिकलमा उसले त्यो त्यति केलाउनै पर्छ, केलाएन भने भात खान दिन्न होइन।
काममा व्यस्त भयो।
उसलाई चाहिँ एउटा एक तरिकाको अनुशासनमा राखेर उसको दिमागलाई चाहिँ डाइभर्ट गराएको क्या, त्यो चाहिँ नि भनौँ अरू खाने, किनकि त्यहाँ धेरै तरिकाहरू हुन्छन्, मेथडहरू धेरै हुन्छन् होइन। त्यो चाहिँ एउटा यातना दिएको होइन क्या। अनि हाम्रो सेन्टरमा राखिसकेपछि मुक्तिदया छ, आउनुहोस् होइन। मुक्तिदयाभित्र एकपटक भित्र छिरिसकेपछि त्यहाँ चाहिँ एउटा इन्भाइरोमेन्ट बेग्लै छ र त्यहाँभित्र बसेर हेर्नु अहिले पनि त्यहाँ अमेरिका जान प्रोसेस गरिरहेका भाइहरू छन् होइन, ठुला व्यक्तिहरू, कोही युके जाने तयारीमा छन्, दुई तिनजना त क्याम्पस पढ्न जान्छन्, त्यहाँबाट भित्र बसेकै इन हाउसहरू मजासँग कलेज जान्छन् होइन, किनकि उनीहरूलाई अनुशासनमा बसेर कलेजको ड्रेस त्यहाँ किनेर त्यहाँ किन्ने हाई स्कुल भन्ने छ, त्यहाँ प्लस टूसम्म छ, त्यहाँ जान्छन्, पढ्न आउँछन् होइन।
ए भित्रै बसेको मान्छेहरू कलेज पढ्नु पनि जान्छ।
त्यहाँ हामीले चाहिँ बाहिरबाट निगरानी गर्ने छ। अब चर्चित ऱ्यापर पनि मैसँग हामीसँगै छन् होइन। हिजो त्यहाँ साथीभाइले चाहिँ देखेर आउनुभयो होला, एकदम ऊ गीत गाउनु पनि गइरहेछ, ऱ्याप हान्नु पनि गइरहेछ, आफ्नो काम पनि गरिरहेछ, उसलाई आउने पैसा पनि आइरहेछ, अनि उसको काम सिद्धिन्छ, चट्ट आउँछ, फेरि त्यहाँ आफ्नो घरमा चाहिँ आफ्नो भनौँ न फ्यामिलीसँग भिजिट गरेर त्यहाँ आएर बस्छ, उसले अनुशासन सिक्छ, त्यहाँ पथ परहेजमा बस्छ, नियम हो। अनि त्यहाँभित्र दुईवटा तिनवटा क्लास हुन्छ दिनमा, अनि बेलुका फेरि सेयरिङ हुन्छ, एउटा वान टु वान सेयरिङ, उसको कुरा उसले सुनेर पनि सिक्ने, मेरो कुरा अर्कोले सुनेर सिक्ने हुन्छ नि। त्यहाँभित्रको सिस्टम मनोसामाजिक उपचार पद्धति भनेकै त्यही हो क्या, एकदम मनोसामाजिक। भित्र गएपछि कुनै केही त्यो चाहिँ त्यो खाने औषधि सौषधि केही हुँदैन। भित्र गएपछि उसलाई भनौँ न कसैलाई ब्लड प्रेसर हुन्छ, कसैलाई सुगर हुन्छ, कसैलाई के हुन्छ, त्यो चाहिँ डक्टर बोलाएर उसको सबै चेकअप गरेर उसले खानुपर्ने यदि औषधि भनौँ न कमजोरीको भिटामिन अथवा केही छ भने त्यो बेग्लै कुरा भयो, नभएदेखि त्यहाँभित्र अरू केही हुँदैन।
म थोरै पूजा म्यामसँग पनि जान चाहेँ। पूजा म्याम,
हजुर
पहिला त्यस्तो मान्छे अहिले यस्तो हुनुभएको छ होइन, अहिले पहिला समाजबाट घृणित मान्छे अहिले समाजले वाइ वाइ गर्दैछ। अहिलेको यो अवस्था हेरेर श्रीमान बिनयजङ्ग जस्तो श्रीमान पाएँ भनेर कति गर्व लाग्छ तपाईँलाई चाहिँ?
हजुर, एकदम धेरै गर्व लाग्छ नि। जस्तो धेरै कम व्यक्तिहरूले यस्तो श्रीमान पाउँछन् जसले चाहिँ समाजको लागि एउटा योगदान दिएको छ, उदाहरणीय बनेको छ, सँगसँगै आफ्नो घर परिवारलाई पनि कुनै पनि कुराहरूमा रोकेको छैन, एउटा सामाजिक कार्यमा अगाडि बढाइरहेको छ होइन। धेरै कम श्रीमतीहरूले यस्ता श्रीमान पाउँछन्, म त धेरै लक्की नै छु।
होइन, तर कहिले
उहाँले
होइन सुन्नु न, तपाईँको डरले विनय दाइले नखाएको त होइन मापसे, तपाईँसँग विवाह गरेपछि कहिलेकाहीँ खान्छु बुढी भनेर भन्दैन, के खानु मन लाग्यो आज भन्ने कुरा गर्दैन।
होइन, यस्तो प्रत्येक श्रीमानले श्रीमतीको डर त मान्नुपर्छ, तर गाली गर्ला कि अथवा के गर्ला कि भनेर होइन।
होइन,
श्रीमतीको डर मान्नु भनेकै श्रीमतीलाई इज्जत गर्नु हो जस्तो लाग्छ मलाई।
इज्जत गर्नु हो नि,
हो
र त्यो इज्जत चाहिँ उहाँले गर्नुहुन्छ।
जति आफूले इज्जत गर्यो त्यति आफूले इज्जत पाउने हो,
हो,
फेरि अब मैले उहाँलाई गाली गर्ने अथवा के चिज गर्ने त्यो खालको फेरि यहाँ अर्को अर्थ लाग्ला कि पूजाको डरले विनयले खाएनन् भन्ने होला, त्यो चाहिँ होइन क्या।
त्यस्तो छैन।
उहाँले इज्जत
होइन
होइन होइन, यस्तो हो,
गर्नुहुन्छ, माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ उहाँको।
होइन, तर के अरे पूजा
होइन,
यस्तो हुन्छ
म्याम,
रक्सी त खान होला सायद, तर रक्सीले मान्छेलाई नखाओस्, मान्छेले रक्सी खाओस् भन्छन् नि त। कति चाहिँ मान्छे मर्ने नै गरी रक्सी खाइदिन्छन् बिहानदेखि बेलुकैसम्म।
होइन हामी हो, त्यो चाहिँ क्रोनिक भयो क्या। मैले अघि भने नि तिन थरीका ट्वाके भनौँ न, अब सिधै भन्नु पर्दाखेरि हो।
भन्नुभएको थियो, कति मान्छे त रक्सी खाएरै मरिसके, 100% हो त्यो चाहिँ।
कति मेरै साथीभाइले कतिपय मै सँगसँगै खाने समकालीन 18-20 वर्ष अगाडिका साथीभाइ अहिले छैनन्, सम्झनामा मात्रै छन् तिनीहरू बिचरा होइन। अनि म चाहिँ भाग्यमानी हो, किनकि त्यो बेलामा सँगै सँगै खाने साथीहरू उनीहरू बितेर गए होइन, अहिले सम्झनामा मात्रै छन्। तर म चाहिँ बाँचेँ, किन भन्दाखेरि आज तपाईँहरूसँग भेट्नलाई, आज पूजा जस्तो श्रीमती पाएँ, आज यस्तो व्यवहारिकको सेवा गर्न पाएको छु होइन। आज एउटा बेग्लै तरिका यो जीवन बाँच्नको लागि पनि हो जस्तो लाग्छ मलाई, असाध्यै गर्व लाग्छ।
गर्व लाग्छ तपाईँलाई आज रक्सी छोडेको, जाँड रक्सी छोडेको कारण तपाईँलाई धेरैले सहयोग गर्न चासो गरेका छन्।
सहयोग गरेर चासो गरेका छन्, हौसला दिएका छन्।
यदि रक्सी खाएर मातेर हिँडिराखेको भए सहयोग गर्थेनन्।
सहयोग मात्रै होइन, मैले यो कामै गर्नु थिएन होला, म मरिसक्थेँ होला। त्यही भएर अघि नै सरले सोध्नु भएको थियो नि प्रश्न, हिजोको दिनमा पश्चाताप लाग्छ कि लाग्दैन भनेर।
हजुर हजुर,
त्यही भएर नो रिग्रेट्स, मलाई कुनै पश्चातापै छैन। हिजोको दिनले पाठ सिकायो होइन, आजको दिन बाँच्ने हो र भोलिको भविष्यमा यसैलाई निरन्तरता दिँदै जाने हो।
जस्तै म पूजा म्यामलाई नै अघि सोध्न चाहिरहेको थिएँ मैले, जस्तै विनय सरले यतिसम्म समाजसेवा गर्दै हुनुहुन्छ, व्यवहारिकको पिता नै हुनुभएको छ, अहिले सहकार्य गरेर अगाडि बढ्नु भएको छ। विनय सर कहिलेकाहीँ रुनुहुन्छ क्या, आफ्नो सम्पत्ति नै सकेर मैले यतिसम्म सेवा गरिरहेको छु होइन भन्नुहुन्छ उहाँले चाहिँ।
हजुर हजुर,
त्यो हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ? अलिकति ठिकै छ, एउटा दामभन्दा पनि नाम हो, एउटा गर्दै जाउँ भनेर जस्तो लाग्छ कि, अथवा ओहो अलिकति पुर्ख्यौली सम्पत्ति पनि मैले सकिँदैछ हाम्रो, त्यो लाग्छ लाग्दैन?
यस्तो उहाँले सम्पत्ति सकियो भनेर कहिले पनि रुनु भएको छैन। उहाँले चाहिँ गरिरहेको काम जुन काम छ त्यो कामलाई चाहिँ मान्छेहरूले कदर त गर्नु नै भएको छ, तर यही कामलाई मिसयुज गर्ने मान्छेहरू धेरै भएको हुनाले चित्त दुख्छ उहाँको, त्यो कारणले मात्रै रुने हो। फेरि उहाँले मेरो पुर्ख्यौली सम्पत्ति सकियो भनेर कहिले पनि रुनु भएको छैन। यदि उहाँलाई सम्पत्तिको माया भएको भए उहाँले यो कामै गर्नुहुन्थेन नि।
कहाँ गर्नु
अघि नै भन्नुभयो भने सम्पन्न व्यक्ति हो, बुवाको स्ट्याटस छुट्टै छ होइन, घर परिवार सबै राम्रो छ, सम्पत्तिको लागि नै गर्ने भन्दा उहाँले एउटा ठुलो बिजनेस गरेर बस्नुहुन्थ्यो होला
हो नि,
होइन नि
सायद, होइन कि
मलाई आत्मसन्तोष
बिचरा तैपनि भएको प्रपर्टी भएको पुर्ख्यौली सम्पत्ति नै
होइन होइन होइन, यो सम्पत्ति
होइन होइन त्यो होइन,
एउटा के अरे ऊ गरेर त उहाँले सेवा गरिराख्नु भएको छ नि,
सकियो सकियो भने त्यसमा चाहिँ एकदम
हो
होइन र?
गर्व लाग्छ। तर उहाँले कहिले पनि सम्पत्ति सकियो
त्यसमा मलाई खुसी लाग्छ।
त्यही त नि।
अथवा मेरो पैसा सकियो अथवा मैले किन गरेँ होला भन्ने त्यो कहिले पनि छैन। मात्रै मान्छेहरूले मिसयुज गरिदिएको हुनाले यही कामहरूको टाइटलहरू राखेर मान्छेले कतिपयले हाम्रै नाममा पैसाहरू उठाएको देख्दाखेरि अथवा गर्छु भनेर 2-4 दिन आउनुहुन्छ फिल्डमा फोटो खिचेर अनि मन्त्रालय जानुहुन्छ, कहिले कता जानुहुन्छ, कहिले कता जानुहुन्छ, त्यही फोटोहरूले चाहिँ पैसाहरू उठाउँछन् क्या।
मिसयुज गरे हो नि यार,
त्यो पैसाहरू उठाओस्, नउठाउने होइन, तर त्यो सही ठाउँमा प्रयोग हुनु पऱ्यो भन्ने मात्रै हाम्रो मान्यता हो।
तर त्यो व्यापारिकको लागि सही भइदियो भन्थ्यो, त्यति मात्रै कुरा हो, त्यति चित्त दुखायो।
त्यो हिसाबले उहाँको चित्त दुख्छ, चित्त दुखाएर आँसु झर्छ, त्यति मात्रै हो।
अनि मलाई चाहिँ कस्तो भने आँसु कुन बेला आउँछ भनेदेखि नि, किनकि तपाईँले यत्रो मिहिनेत गर्नुहुन्छ, तपाईँकै उदाहरण दिन्छु फेरि म, तपाईँले मिहिनेत गर्नुभएको छ, बिहानै 6 बजे 5 बजे उठ्नुहुन्छ होला, एडिट गर्नु पऱ्यो, हिजोकै भिडियो हाल्न बाँकी छ, मेमोरी फुल छ होइन, पीडा तपाईँलाई छ नि, भात खान पाइन्न, कहिले काहीँ कुर्नु पऱ्यो, पानी झरी भन्यो जानै पर्ने हुन्छ, आज ज्वरो आएको छ जानै पर्छ होइन, घरमा रेस्ट गर्नु, त्यो दुःख कति छ तपाईँहरूलाई होइन, एउटा सञ्चारकर्मीलाई कति दुःख छ नि। अनि बाहिरबाट मान्छेहरूले कोही कोहीले युट्युबे भनिदिन्छन्, कसैले चाहिँ किन टाइममा नआएको भनिदिन्छन् होइन, अघि नै आउनु पर्दैन भन्ने त्यो एउटा व्यक्तिगत प्रकारको तपाईँले हाँसेर हजुर के गर्ने हजुर भन्नुहुन्छ होला, के गर्नुहुन्छ होला होइन, त्यो आफ्नो ठाउँमा छ नि त बिचरा, आफ्नो तपाईँको एउटा काम हो नि। अनि त्यो काम कतिले बुझ्दैनन् क्या होइन, तर दुःख तपाईँहरूलाई असाध्यै धेरै दुःख छ, किनकि तपाईँहरूकै पेसा सञ्चार कर्मबाटै म आएको हो।
बुझ्दैन, असाध्यै नै। म दाइलाई यही नै प्रश्न गर्न चाहेँ दाइ।
सुन्नु न, एकैछिन एकैछिन सर, मलाई मेरो कुरा गर्न दिनु न होइन।
सुन्नु।
भनेपछि मेरो आँखाबाट आँसु किन आउँछ भन्न खोजेँ, अब तपाईँको कसरी आउँछ थाहा छैन मलाई, तर यत्रो दुःख गर्नुभएको छ। अनि कोही व्यक्ति आएर तपाईँको दुःख बुझिदियो, अलिक ठुलो मान्छे आएर, सांसद अथवा कुनै एउटा भनौँ उद्योगपति विनोद चौधरी लेभल, सुनिल शर्मा लेभल होइन, अथवा कुनै सांसद मन्त्रीहरू आएर तपाईँलाई चाहिँ नि ओहो यार तिमीहरूको दुःख छ, यत्रो दुःख गरिरहेको छस्, राम्रो गरिरहेको छस् यार, स्याबास भन्यो भनेदेखि मनमा कटक्क कहिलेकाहीँ खाँदैन, कामको कदर, यसले मेरो दुःख बुझिदियो होइन, बुझ्नुपर्ने मान्छेले बुझ्दैनन्, घरकाले बुझ्दैनन्, मैले जसको इन्टरभ्यू लिएँ त्यसले बुझ्दैनन्, आफन्त घरमा बस्नेले किन ढिला आएको, भात खान जान्छस्, कहाँ के गर्छस् भनेर घरकाले भनिदिन्छन्, गाउँका यसो छेउछाउकाले चाहिँ ए खुब चाहिँ सान्ने गर्छ पत्रकार भनेर बुझेका छैनन्। तर बुझिदिनु तपाईँको कर्म त तपाईँले पख भनेर गराउनु भएको हो नि त, म पख त्यो ठाउँमा पुग्छु भनेर एउटा मान्छे आएर उसले धाप मारेर स्याबास यार भनेर गरिस् गरेका छस् भन्यो भनेदेखि तपाईँको मन कटक्क खान्छ, अनि तपाईँको मन कहिलेकाहीँ दुख्छ होइन, आँखाबाट खुसीको आँसु आउँछ नि, कमसेकम कामको कदर भयो यार भनेर हो। त्यस्तो बेलामा चाहिँ मेरो आँखाबाट आँसु आउँछ। अनि मिसयुज गरिदिएका छन् धेरैले व्यवहारिसी भनेर होइन। अनि त्यस्तो बेला चाहिँ नि व्यवहारिसी भनिदिने, पैसा उठाइदिने, कहाँ कहाँ के के भनिदिने, के मगर सङ्घ भनिदिने, के सङ्घ भनिदिने, दायाँ बायाँ गरिदिने, अनेक गरिदिने, कहाँ कहाँ के के फोटोसोटो मन्त्रालय गरिदिने, फोटोसोटो खिचिदिने, अनि व्यवहारिसीको लागि आएकोलाई तपाईँलाई व्यवहारिसी लास जलाउन भनेर चाहिँ नि अनि चाहिँ भनौँ न कोहीसँग पैसा मागिदिने, मैले आजसम्म कोहीसँग मागेको छैन, सोफा मनले आएर चाहिँ भेटाउन
त्यही त नि, खाइदिने। हो त्यही नै मैले सोध्नु खोजेको यही नै थियो दाइ। गर्दा गर्दै पनि एउटा जस पनि पाउँदैन, कहिलेकाहीँ ए यस्तै नै रहेछ भन्ने लाग्दैन दाइ?
लाग्दैन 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 लाग्दैन। किन लाग्दैन भनेदेखि मेरो बुवाको मृत्युसँग जोडिएको कुरा हो यो।
लाग्दैन।
मेरो बुवा सडकमा मृत्यु भएको थियो, मलाई त्यो माया गर्ने, मलाई जन्म दिने बुवा, मलाई हुर्काउने बुवा होइन, मैले बुवा बाँचुन्जेलसम्म बुवालाई खुसी नै दिन सकिनँ, बुवालाई सुखै दिन सकिनँ होइन। बुवा कालो कार सेतो प्लेट भएको सरकारी गाडी होइन, ड्राइभर आउँथ्यो लिनलाई होइन, टक्क बुवा हातमा ब्रिफकेस बोकेर टक्क अफिस जाने, त्यो मारेखाको सरस्वती भनेर त not joke होइन। तर त्यो बुवा त्यो पदसम्म पुग्नलाई पनि बुवाले चाका भनौँ न त्यो चाकमा टालेको प्यान्ट लगाएर बुवा अफिस गएको देखाएको छु मैले। पहिला त सिधै मालेखाको सचिव भएको होइन नि त, पहिला सुब्बा अनि सेक्सन अफिसर भन्दो रहेछ हाम्रो। मैले थाहा पाउँदाखेरि मलाई 10 क्लास पढ्दाखेरि चाहिँ नि बुवा सेक्सन अफिसर हुनुहुन्थ्यो, हाकिम भन्थे। अनि त्यो हुँदै हुँदै बिचरा त्यो एउटा मान्छे होइन घुस नखाने, अरूलाई पनि घुस खानुहुन्न भन्ने, अरूलाई म जस्तै के त सेवा गर्ने, पढ्नुपर्छ भन्ने। अनि बिचरा चाका टाला प्यान्ट लाएर त्यो अफिस, त्यो खरानी रङको प्यान्ट मलाई एकदम याद आउँछ क्या, खरानी रङको प्यान्ट मम्मीले चाहिँ त्यो बेलामा त्यो टेलर भन्ने हुन्थेन नि त, अनि त्यो यसो कहिलेकाहीँ हिँड्दाखेरि च्यातिन्थ्यो होला, अनि मम्मीले चाहिँ त्यो गोली लगाएको हुन्छ सेतो, बिचरा त्यो रङ मिल्ने धागो पाइन्थेन होला, अनि खरानी रङको प्यान्टमा सेतो धागोले सिधेको चाहिँ त्यो प्रष्ट देखिन्थ्यो क्या त्यो पछाडिपट्टि। अनि त्यो सिधेको चाहिँ त्यो देखिने धागो त्यो हुन्छ नि प्यान्ट सिएको धागो होइन, त्यो के धागोले सिएको प्यान्ट परेबाट टलक्क देखिने क्या, त्यो लगाएर बुवा चट्ट सान देखाएर होइन अनि अफिस गएको आएको म देख्थेँ क्या, त्यो दुःख गरेको बाउ। तर त्यो बेला मैले बाउको दुःख बुझ्नु सकिनँ होला होइन, इज्जत लाग्थ्यो। अनि त्यो बुवालाई बाँचुन्जेल मैले केही पनि गर्नु सकिनँ। तर बुवाको मृत्यु यसरी भयो कि बिहान मैले पकाएको खाना खाएर साथी कहाँ गएर आउँछु है भनेर साथी कहाँ गएको, यहीँ लाजिमपाटमा। अब गुरुबाले नै भिडियो म उहाँलाई पठाइदिन्छु, हेर्नुहुन्छ होला। उहाँ चाहिँ युएनको हाकिम हुनुहुन्थ्यो, मेरो बुवा मालेखाको के हाकिम, दुईजना खुब मिल्थ्यो। मेरो पनि मम्मी सानैमा बितेको, अनि उहाँको पनि आफ्नो श्रीमती सानैमा गुमाएको, अनि बुवाको पनि श्रीमती नभएको, उहाँको दुईजना खुब मिल्नुहुन्थ्यो क्या। अनि साथी कहाँ जान्छु भनेर गएको मान्छे आउनु भएन, भोलिपल्ट आउनु भएन।
अनि खै त भन्दाखेरि हिजै गइसक्नु भन्नुभयो होइन। के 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 गर्दाखेरि बुवाको चाहिँ लास हामीले बाहिर जलाउँछौँ। जहाँबाट अहिले मैले त्यो व्यवहारिक लासहरू निकाल्छु त्यही ठाउँको व्यवहारिक शवगृहमा मैले 3 दिनपछि बुवाको शवलाई देखेर अनि हामीले गएर लिएर आएर सद्गत गऱ्यौँ। 2 दिन नगए भएदेखि बुवाको लासलाई 10वटा लास जम्मा भएपछि कतै गएर गाडिदिन्थ्यो अरे। हामी आजको दिनसम्म बुवालाई खोज्थ्यौँ, बुवा हरायो भन्थ्यौँ होइन। त्यही भएर मेरो बुवाको त्यो दिनदेखि मैले अठोट गरेँ हो क्या, अब मैले केही गरेँ भनेदेखि मान्छे व्यवहारिक हुँदो रहेछन्, झन्डै मेरो बुवा हराएको कतै उनीहरूले लिएर गाड्दा भएदेखि 10वटा जम्मा भएपछि एउटा खाल्डो खनेर पुर्दिँदो रहेछन्। अनि मेरो बुवाले त्यो बेलामा पुर्दिए भए बाउ कहाँ खोज्ने। अनि त्यही भएर चाहिँ नि मेरो बुवाको मृत्युसँग जोडिएको कुरो होइन, त्यही भएर मलाई सम्पत्ति सिद्धियोस् मतलब छैन। मेरो हेर्नुहोस् कतिवटा दसैँ, कतिवटा तिहार, कतिवटा श्राद्ध, कतिवटा भाइटिका, कतिवटा दसैँका टिका, कतिवटा यस्ता पर्वहरू मैले हुन्छ नि, यही एउटा छोरी जन्मिएको बेलामा सुत्केरी ऊ हुँदाखेरि सुद्धा मैले उसलाई टाइम दिन सकिनँ, म घाटमै थिएँ। छोरीको न्वारानको दिन पनि बिहान नाम राखेर बाहुनसँग गरेर म घाटमै लास लिएर आएँ। भनेपछि यस्ता धेरै धेरै मैले बस्नुपर्ने, म उपस्थित भइदिनु पनि मेरो चाहिँ मामु घरको हजुरआमा बुढी हुनुहुन्छ, मामाहरूले कति माया गर्नुहुन्छ होइन, उनीहरूले कहिलेकाहीँ आइज नि त एक छाक भात खान, आज यो छ एउटा यसो भन्दाखेरि पनि म जान पाउँदिनँ होइन। यही लास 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 कहिले पूर्व कहिले पश्चिम कहिले कहाँ कहिले कहाँ होइन। अनि उनीहरू पनि खुसी हुनुहुन्छ किनकि तँलाई व्यस्त छस् बाबु, ठिकै छ, हामी तेरो काम देखाएको छौँ, तर फुर्सद भयो भने आइज है भन्नुहुन्छ। त्यो सबैलाई पन्छाएर पनि मैले व्यवहारिक व्यवहारिक व्यवहार हिँडेको छु। त्यही भएर आज तपाईँहरू जस्ता व्यक्ति, यता दर्शकहरू होइन, आज उहाँ जस्तो श्रीमती होइन यसरी पाएँ। त्यही भएर मलाई चाहिँ नि ए नगरौँ जस्तो लाग्दैन। मेरो बुवाको मृत्युसँग जोडिएको छ, म प्रत्येक लासहरूमा मेरो बुवाको आत्मा देख्छु, मेरो आमाको आत्मा देख्छु। अनि म ती लासहरूलाई दागबत्ती दिने बेलामा के भन्छु भनेदेखि मान्छेको शरीर मात्रै मर्छ, आत्मा मर्या हुँदैन भन्ने विश्वास राख्छु म होइन। अनि उनीहरूले चाहिँ नि ल मेरो बुवा आमा पनि माथि हुनुहुन्छ र मैले दागबत्ती दिएका पहिलाका व्यक्तिहरू पनि सबै माथि हुनुहुन्छ, मेरो मरेर गएका पितृपुर्खा मैले चिनेका सबैजनाहरू ती माथि हुनुहुन्छ। आत्मा त मिल्ला, ल यो आत्मा ल है माथि गएर एउटा सन्देश पुर्याइदेऊ, देश शान्ति होस्, सबैको राम्रो होस्, सबैको भलो होस् होइन। तेरो छोरोले के अरे आएर चाहिँ नि अब आज मलाई दागबत्ती दिएर मुक्ति दियो है भनेर चाहिँ त्यहाँ माथि सन्देश पठाइदिनु होइन, एउटा सन्देश लगिदिया हो भनेर त्यो आत्माहरूलाई अन्तिममा चाहिँ तिमीहरूले नि मुक्ति पाओ, स्वर्गमा बास होस् र यो सन्देश चाहिँ नि मेरो बुवा र आमालाई मरेको बुवा लगिदिया भन्छु म। त्यही भएर मलाई कहिले पनि कहिले पनि कहिले पनि हुन्छ नि त्यो चाहिँ नि त्यो उसमा रिग्रेट चाहिँ अथवा चाहिँ त्यो नगरौँ भन्ने लाग्दैन
अन्तिममा म अन्तिममा अन्तिम प्रश्न, यो दुवैजनालाई म एउटै प्रश्न गर्नेछु। जस्तै तपाईँ त पहिला नैदेखि यो लास सम्बन्धी जोडिनु भएको मान्छे, पूजा म्याम चाहिँ पछि भर्खर जोडिनु भएको छ होइन, कहिलेकाहीँ पूजा म्यामलाई लाग्दैन होइन पूजा म्यामको पनि अलिकति हुन्छ नि इच्छा चाहनाहरू हुन्छ नि होइन, यो बाहेक अरू कुनै केही गरौँ लाग्छ लाग्दैन, त्यस्तो के छ?
होइन, यो बाहेक अरू केही गरौँ जस्तो लाग्दैन। उहाँसँग विवाह गर्नु, जब हामीले विवाह गर्ने एउटा निर्णय गरेका थियौँ त्योभन्दा अगाडिदेखि नै उहाँको
ए बिहे गर्नुभन्दा अगाडि नै तपाईँहरूको यो सहमति?
कामलाई मैले बुझिरहेको थिएँ। त्यो आफूलाई पनि इच्छा जाग्यो होइन। मेरो पनि बुवा हुनुहुन्न, बुवाको मृत्यु पश्चात एउटा घाटसम्म पुग्न नसकेको म पनि थिएँ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अब लासहरूको मलामी अथवा दागबत्ती दिने भन्ने कुराले चाहिँ एकदम टच गर्यो। र म पनि अब मैले मौका पाएँ भनेदेखि होइन, अब विनय सरसँग जोडिनु पाएँ भनेदेखि, उहाँसँग सहयात्रा गर्न सकेँ भनेदेखि यही काममा अगाडि बढ्छु भनेर नै निर्णय गरेको थिएँ। र सँगसँगै उहाँसँग जोडिने विवाहसम्मको कुराहरू आयो। र यो बाहेक अहिले हामीले सोचेका छैनौँ, म सोच्दा पनि सोच्दिनँ, किनभने मैले उहाँसँग जोडिसकेपछि होइन उहाँसँगै सहयात्रा गर्नुपर्छ भन्ने निर्णय गरिसकेको छु। त्यो कारणले गर्दाखेरि यो बाहेक अन्त कतै केही पनि गर्दिनँ र मेरो इच्छा नै अन्तिम साससम्म र जबसम्म हामी दुवैजनाले सक्छौँ तबसम्म यही गर्ने। अब भोलिको दिन त कसैले पनि देखाएको छैन होला, केही कारणले गर्न नसकेला, आफूमा स्वास्थ्य समस्याहरू आयो होला अथवा केही होला भोलिको दिनमा, त्यसपछि नसकेला। तर जबसम्म हामी सक्छौँ, जबसम्म हिँड्न सक्छौँ तबसम्म हाम्रो काम र कर्म यही रहन्छ।
विनय सर, तपाईँलाई कहिले काहीँ लाग्छ कि लाग्दैन यो क्षेत्रतिर म छँदैछु, व्यवहारिक लास सम्हाल्ने म छँदैछु, श्रीमतीलाई चाहिँ अरू कुनै अन्य अथवा हुन्छ नि उहाँको इच्छा अनुसार होइन?
होइन। उसको र मेरो भेट नै घाटमा भएको है, पशुपतिको लास पुर्ने ठाउँमा। अनि उनी चाहिँ इन्टरभ्यू लिन आउँथिन्, उनी पनि पहिला सञ्चारकर्मी हुन् होइन। अनि अरू धेरैजना आउँथे, अनि उनी पनि त्यो मासमा हुन्थिन्, अनि अरू चाहिँ टाकटुक टाकटुक खिच्दै गर्थे होइन, अनि अरू हिँड्थे। अनि यिनी र यिनको एउटा क्यामेरा पर्सन सानो भाइ हुन्थ्यो त्यो बाहिरतिर छन् क्यारे होइन। अनि यिनी चाहिँ नि त्यो भाइ पनि जान्थ्यो क्यारे अथवा त्यतै हुन्थ्यो। अनि चाहिँ त्यो त्यही लाससँग हेर्ने परिचय थिएन। मैले एउटा सञ्चारकर्मी मिस भनेर भन्थेँ, पूजा मिस भन्थेँ म त्यो बेला। म आफ्नो काममा हुन्थेँ, उनी चाहिँ त्यो लासलाई वरिपरि घुम्ने, परसम्म जाने, सकेसम्म त्यो लासलाई जलाइदिउँ, बोकौँ होइन। अनि त्यहाँ आएका दुःखी गरिबहरूलाई पनि भए नभए पनि तिनीहरूसँग गफ गरेर देख्ने। मैले त्यो एक दुईपटक त्यसरी देखिसकेपछि अन्तिमसम्म साँझ साँझ पर्ने बेलासम्म बस्ने क्या। अनि म गएँ है भने उनले भन्ने थिएनन्, म लास्ट राति 10-11 बजीसम्म लाग्थ्यो। अब यिनी सट्टै हिँड्थिन्, म देखिरहेको हुन्थेँ तर होइन।
यी मान्छेमा सामाजिक मन छ, यिनले लासलाई चिनेकी छिन्, बुझेकी छिन्, यिनको मनमा केही न केही होला, त्यही भएर यिनी लासलाईसँग नजिक छिन्। पछि बुझ्दाखेरि त उहाँको उसको बुवा पनि सानैमा त्यस्तै कारणले बित्नु भएको रहेछ होइन। अनि त्यो हिसाबले पनि होला। त्यही भएर यो मान्छेले लासको महत्त्व बुझेकी छ, लासको आत्मा बुझेकी छ भन्ने जस्तो लाग्यो। अनि अब उमेर म डबल जेठो होइन, यसै एकै फेरि I love you पूजा मसँग बिहा गर्ने भन्दा नि भएन। मलाई त बिहा गरेर त सबैले बिहा गर बिहा गर भन्थे घर मम्मी समी पहिला सबको परिवार सबैले होइन, त्यो बिहा गरेर एउटा घरमा एक्लै भइस् एक्लै भइस् भन्थे मलाई। यो मान्छे भयो भनेदेखि चाहिँ जिन्दगी घरमा तातो भात पकाएर खानिदिइहाल्थेँ, भात दिउँसो भयो लास बोलेर म घर जान्थेँ। घरमा गएपछि बुढा पक पक म लास छोडेर आयो, म सुनपानी हालिदिन्छु भनेर यसमा आँगना सुनपानी छर्किदिएँ भने मेरो कामलाई सम्मान गरे हो नि त। चट्ट सुनपानी छर्केर भित्र लान्थ्यो होला तातो सातो यसो दिउँसोभरि त्यो बनाउने लुगा हुन्थ्यो लास बोक्दाखेरि। अहिले पो लास सफा छ त, पहिला पहिला त कुइया कुइया हुन्थ्यो होइन। यसो लुगा सुगा धोइदिने त्यसोमा भयो भनेदेखि त मेरो काम बुझिदिने मान्छे भयो भने हुन्थ्यो होला भनेर लाग्थ्यो। तर पूजा के त बिहा गर्ने भन्दा अप्ठ्यारो, उमेरै मेरो ठुलो थियो, यसको सानो होइन। हुँदै हुँदै गयो। अनि उसलाई पनि त्यो लाग्दो रहेछ कहिलेकाहीँ होइन। त्यस्तै परिबन्ध भन्दा यिनी एक वर्ष यो फिल्डबाट हराइन्, कहाँ गइन् कहाँ गइन्। अनि घर नेपालगञ्जमा अब शाखा खोल्ने पर्ने भयो होइन। नेपालगञ्जमा के गर्नु त भनेर त्यहाँ भनौँ त्यहाँको चाहिँ पत्रकारहरू एउटा सम्मेलन गर्नु पऱ्यो, नेपालगञ्जमा शाखा खोल्नु पऱ्यो भनेर त्यहाँ मैले उ गर्दाखेरि त पूजाको नाम आयो होइन, पूजाको भेट्यो होइन, पूजाको नाम आयो होइन, पूजाको नाम आयो।
ठ्याक्क खोजिरहेको मान्छे भेटियो। ए
अनि पूजाको नाम कसरी आयो भन्दाखेरि तपाईँकै लासको काम गर्ने तपाईँसँगै पहिला चाहिँ पशुपति आर्यघाटमा हुने पूजा विश्वकर्मा त यहीँ छिन् त होइन भन्ने कुरा आयो। अनि त्यसपछि अनि ल उसी फेरि बोलाउँ भन्दाखेरि अनि ठ्याक्क चाहिँ पूजालाई त्यो बेला भेट भयो।